तपाईँहरू सँगसँगै आउनु पर्यो।
रेशम पुनज्यू, त्यस्तै ज्यू र यहाँ जिल्ला प्रशासन प्रमुख अधिकारीज्यूलाई पनि। अघि नै हाम्रो गणेश भाइले भन्नुभयो कि।
पर्छ भन्ने हिसाबले हामीले चाहिँ बारम्बार यो राखेका छौँ। महत्त्वपूर्ण पाटो यहाँ माननीयज्यू हुनुहुन्छ, यसलाई डिपिआर गरौँ, कमसेकम यसलाई डिपिआर गरौँ होइन, विज्ञहरू लिएर आउँ। यो त हिजोदेखि राम्रै चलेको रुट हो, यहाँ कति अझै पनि लासहरू त्यहाँ खोल्सामा छन्, च्यालेन्जहरू छ, भौगोलिक विज्ञता यति धेरै छ कि मौसम छिनछिनमा परिवर्तन हुन्छ। एकपटक गएको गाइड जानुभयो भने अर्कोपटक म धौलागिरि जान्न भनेर उहाँहरू फर्किनुहुन्छ भनेपछि हामीलाई पनि त्यो छ। हाम्रा पदयात्रीहरूको सुरक्षा हामीलाई एकदम आवश्यक छ भने हाम्रा मजदुरहरूको पनि सुरक्षा गर्ने एकदम आवश्यक भएको कारणले कमसेकम डिपिआर गरौँ, केन्द्रीय सरकारलाई झकझगाउँ। अहिले जस्तो जे भए पनि केन्द्रीय सरकार काम गर्न खोजेको जस्तो हामीलाई फिल भएको कारणले सबैजना मिलाएर एउटा डिपिआर गरौँ। यसलाई गण्डकी प्रदेश सरकारको पनि हामीले एकदम ध्यान गर्न चाहन्छौँ। यहाँको पालिका सहितसँग कोअर्डिनेसन गरेर यहाँका यही सभासदज्यू हुनुहुन्छ, गर्नुपर्छ भनेर लाग्नु भएको छ। उहाँलाई बारम्बार हिजो आरोप पनि हामीले सुन्थ्यौँ, हाम्रो जुगजाली सर यति धेरै बजेट हाल्नुहुन्छ भनेर आरोप पनि आउँदाखेरि आज हामीलाई फिल भयो। मैले उहाँलाई भने किनभने यो ठाउँमा आवश्यक रहेछ नि त, कास्कीका धेरै कुरा सहज भई सुगम भइसकेका छन् भने आज यहाँ मोटर बाटो आउँदा कति हम्मे परेर हामी आइयो भनेपछि यो कुरालाई मनन गर्दै डिपिआर गरौँ र यो सेफ्टी र सेक्युरिटीको कुरामा एकदमै यसलाई ध्यान दिएर काम गर्न सकियो भने यो डिपिआर हुँदै गएर इमर्जेन्सी सेल्टरहरू हामीलाई आवश्यक छ। टेलिफोनका कम्युनिकेसनको एक्सेसहरू त्यहाँ छैनन्, कमसेकम भोलि भवितव्य केही हुँदाखेरि त्यो मौसम बिग्रिँदाखेरिको कमसेकम इमर्जेन्सी सेल्टर हामीले बनाउन सक्यो भने इजिली हामी यो पास चाहिँ 5200 इजिली गर्न सकिन्छ। त्यो हुँदै धम्पुस पिकका अर्का पाटोहरू छन्, उतापट्टि छन्, आलुबारी निस्केर हामी अन्नपूर्ण क्षेत्रमा सहजै रूपमा गर्न सक्ने अवस्था छ। यसलाई चाहिँ कमसेकम सेफ्टीको हिसाबले चाहिँ हामीले लानुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ। हिजो नै हामीले सुन्यौँ त्यसलाई, त्यो यहाँ भौगोलिक कुरा एउटा पाटो छ, तर भौगोलिक काप मात्रै हुँदैन नि त। आज कति ठाउँमा कति पुगिसके, कति प्रविधि आइसकेका छन्। अब चाहिँ यो हिसाबले चाहिँ यसलाई चाहिँ सांस्कृतिक हिसाबले र यसको महत्त्वको हिसाबले अगाडि बढाउन सक्यो भने यो दीर्घकालीन हुन्छ। यो उत्पादनसँग जोडिनुपर्छ। हिमालको कुरा मात्रै भोलि हुँदैन, कल्चरसँग जोडिन एकदम आवश्यक छ। यहाँको संस्कृति हामी हिजो हेऱ्यौँ, यति खुसी लाग्यो होइन। हामी अरू ठाउँमा कास्कीकै मेरै आफ्नो जिल्लामा जाँदा पनि त्यहाँ यस्ता संस्कृतिहरू लुकिसकेका छन्। लगभग धेरै कुरा होमस्टेमा नयाँ कुराहरू बाहिरबाट आते आइदिए छन् भने यो हिन्दी गीत गाएर बजाउने अवस्था छ भने यहाँ यति राम्रा यहाँका आफ्नै वेशभूषादेखि लिएर सबै हिसाबले म्याग्दीलाई प्रमोसन गर्ने हिसाबले यहाँले जुन हिसाबले लाग्दिनु भएको छ, यहाँलाई एकदमै विशेष धन्यवाद दिन चाहन्छु।
सगरमाथाको देश भनेर चिनिने हामी, हाम्रो देश नेपाल, यसैमा पनि गण्डकी प्रदेशमा ठुला आज तीनटा हिमालहरू छन्। आज यस्तो देश, आज यस्तो प्रदेशको नागरिक हौँ हामी। अघि नै धेरै साथीहरूले चर्चा गर्नुभएको छ। हामीले हाम्रो प्रदेश पर्यटनको हब हो। सातवटा प्रदेशमा हाम्रो प्रदेश पर्यटनको हब हो। हाम्रा पर्यटकीय गन्तव्यहरूको उचित पहिचान गरेर, प्रचार प्रसार गरेर, त्यसको व्यवस्थापन गरेर, पर्यटन प्रवर्धन गरेर आज संसारलाई बेच्न सक्यौँ भने हामी कोही पनि नागरिक गरिब हुँदैनौँ। वास्तवमै हाम्रो तिनै तहको सरकार छन्। तिनै तहको सरकारको जुन आवश्यक हुनुपर्ने, पुग्नुपर्ने ध्यान यो पर्यटन क्षेत्रमा पुगेको छैन। यो सुधार गरेर लानुपर्छ। सङ्घीय सरकारले पनि प्रदेश सरकारलाई जुन अधिकार दिनुपर्ने, जुन बजेटिङको पाटोमा, नीतिका पाटाहरूमा कति अप्ठ्याराहरू छन्, त्यसलाई सहज बनाएर लानुपर्छ। र गण्डकी प्रदेश सरकारले पनि आफूले गर्न सक्ने जति, आफ्नो अधिकारले, आफ्नो नीतिले पाउने जति कामहरू गरेर यो पर्यटन क्षेत्रमा पर्यटन प्रवर्धन गरेर स्थानीय स्तरका चाहिँ जनजीवनलाई उकास्नुपर्छ। यो आजको आवश्यकता हो। स्थानीय सरकारहरूसँग समन्वय गरेर, निजी क्षेत्रसँग समन्वय गरेर हामीले हाम्रो सुन्दर प्रदेशलाई थप सुन्दर बनाउनतिर लाग्नुपर्छ। यो आजको आवश्यकता हो।